नमस्ते प्रिय दर्शकहरू, हाम्रो यो च्यानलमा तपाईंलाई धेरै रोचक इतिहास र संस्कृतिहरूको पर्खन मनपर्छ। आजको एपिसोडमा हामी नेपालको हृदयमा एक अतुलनीय यात्रामा जाँदैछौँ, जहाँ प्राकृतिक सौन्दर्य र मोहनीय इतिहासले छाप छोडेको छ। र यस एपिसोडमा हामी नेपालको एकै ऐतिहासिक र पवित्र स्थलमा खोजी गर्नेछौँ, लुम्बिनी, भगवान बुद्धको जन्मस्थान। परिवेशको वर्णन। सूर्य भोरभरी गर्दा हामी लुम्बिनीमा छौँ, नेपालको रूपन्देही जिल्लामा स्थित एक युनेस्को विश्व धरोहर स्थलमा। यो स्थानमा भगवान बुद्धको जन्म भएको मानिन्छ, जसले धरतीलाई मोहित गर्यो र संसारलाई स्पन्दित गर्नुभयो। भाग 2, ऐतिहासिक पृष्ठभूमि। लुम्बिनीको महत्त्व सम्झ्नको लागि हामी दोहोरी दुई औं सहसमायको समयमा पुग्दैछौँ। यो केही दशक बाँकीको बात हो, 6 शताब्दी ईसा पूर्वको। शाक्य राज्यको राजकुमार सिद्धार्थ गौतम यो क्षेत्रमा जन्मेका थिए। उहाँलाई जन्म दिने अवसरमा रानी मायादेवीले एक सालको रुखको सहारामा छिन्दा उहाँले जन्म लिएका थिए। यो भएको घटना दुनियाँभरि धेरै प्रभावशाली भएको छ। त्यसबेला कसैले पनि बुझिनु थिएन कि यो बच्चा विश्वको धार्मिक नेता बन्नेछ र बौद्ध धर्म स्थापना गर्नेछ। भाग 3, अशोक पिलर। मौर्य राजवंशको प्रसिद्ध साम्राज्यकारी अशोक सम्राटले भारतीय उपमहाद्वीपमा बौद्ध धर्मलाई संरक्षित र फैलाउनको लागि ठूलो भूमिका निभाए। 2 शताब्दी ईसा पूर्वको यात्रामा उहाँ लुम्बिनीमा गएर यो अशोक पिलर बनाए, जसमा लुम्बिनीलाई बुद्धको जन्मस्थानको रूपमा पहिचान गर्दैछ। अशोक पिलर एक दृढ संकेत छ, भारत र नेपालको बीचको प्राचीन सम्बन्धलाई देखाउँछ र शान्ति र ज्ञानको प्रतीक हो। भाग 4, मायादेवी मन्दिर। यो पवित्र मन्दिर रानी मायादेवीलाई समर्पित छ, जहाँ प्रिन्स सिद्धार्थ जन्म भएको स्थान छ। भौतिकीबारे गरेको खुलासा गर्दा 3 शताब्दी ईसा पूर्वको विख्यात खोजहरूले पुरातात्विक खण्डहरूको खुदाई गरेका छन्।
परवाह नगरी अनेक देशबाट आउने तीर्थयात्रीहरू अनि दर्शकहरूले मायादेवी मन्दिरको शान्त वातावरणमा आशीर्वाद लिन र ध्यान मनाउने गर्दछन्। भाग 5, अनन्त शान्ति ज्वालामुखी। नेपालको लुम्बिनी विकास ट्रस्टले अनन्त शान्ति ज्वालामुखी स्थापना गरेको छ, जसले विश्व शान्ति र सम्झौताको प्रचार प्रसार गर्ने मन्त्र हो। यस प्रतीकलाई हस्तान्तरणले शान्ति र अनुग्रहको आशा जनाउँछ र बुद्धको शिक्षाहरू अहिंसा र करुणामयतामा ध्यान दिनको स्मरण गराउँछ। हाम्रो लुम्बिनीको यात्राबारे समाप्त गर्दा हामी सभ्यता र आत्मगुस्सा भएको यस पवित्र स्थलको महत्त्वको प्रतिबिम्बित हुन नसक्छौँ। प्रिन्स सिद्धार्थको जन्मदिनबाट भगवान बुद्धको शिक्षाहरूसम्मको विश्व धरोहर लुम्बिनी अझै पनि प्रेरित गर्दछ र अनगिन्ती होइन। यस भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोस्, हाम्रो च्यानलमा सदैवको लागि सब्स्क्राइब गर्नुहोस् र अघिबाटको रोजाइहरूको लागि नोटिफिकेसन बेल थिच्न नबिर्सनुहोस्। अबदेखि फेरि भेट हुन्छ। सावधान रहनुहोस् र साँचो प्रेम र सकारात्मकता छोड्न नभुल्नुहोस्। नमस्ते।